गर्नुपर्ने काम त 4 र 20मा हो नि त, होइन? 4, 20, 5 हो नि त गर्नुपर्ने, त्यहाँ चाहिँ बजेटै नहाल्ने। अब मैले पार्टी अध्यक्ष हर्क एवंसँग पनि कुरा गरेँ, मैले 20मा 70 लाख हालिरहँदाखेरि 4मा चाहिँ कति हालिदिनु भयो भन्दा 10 लाख हाल्यो। 10 लाखको गौरवको योजना हुन्छ? सबै जति पनि छन् अहिले राज्य सत्ता शक्तिमा छन् नि, तिनीहरूले हेर्ने दृष्टिकोण नै फरक छ। म त विशेष गरी 20लाई भन्दा पनि 4लाई 5लाई हेर्ने दृष्टिकोण नै फरक छ क्या।
भनेपछि
तपाईँको यो दृष्टिकोण राखिरहने हो भने अब हिजो मानमा दाईको पालामा पनि यही कारणले गर्दाखेरि बजेट नआएर छ नि त, होइन? हिजो मानमा दाईको पालामा त मिडिया सिस्टम पनि थिएन, मिडियामा बोल्ने सिस्टम पनि थिएन, होइन? अब अहिले त प्रशस्त छ र म यत्रो विजय भएको दिनदेखि अहिलेसम्म 2 वर्ष 3 वर्ष म कराएको, तर हामीलाई डोमिनेट नै गर्छन्, हामीलाई पक्षपात नै गर्छन्, हामीलाई दिँदै दिँदैनन् क्या, त्यहाँ दिनु हुँदैन भन्ने कुरा छ क्या। म त भन्छु यत्तिको उपेक्षित गर्नु छ थियो र गर्ने हो भने त्यो के अरे 6लाई धरान नगरपालिकामा तारेर 5 र 4लाई चाहिँ गाविसै छोडिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई कि। एक खालको गाविस हुँदाखेरि एउटा हाम्रो पहुँच हुन्थ्यो नि त। अब एउटा मेन मेरुदण्डको रूपमा यो बाटो जुन खालको सुरुवात भएको थियो 6 वर्ष भयो, त्यो पनि काम 10% काम भएको छैन, तपाईँको 10 भएको छैन।
6 वर्षमा 10% काम भएको छैन।
अब अहिले हेर्नुभयो तपाईँले पहिरो चिरा चिरिएको देखिहाल्नुभयो, त्यसले अझै कति वर्ष ठेल्ने हो। मान्छेको जबसम्म हेर्ने दृष्टिकोण नि 4, 4, 5 अथवा 20 पनि भनौँ, यति वार्डहरूलाई जबसम्म विकास गर्दैन धरान कहाँ विकास हुन्छ? हरेक खोला नाला त 4, 20बाटै आउने हो नि त, आइरहेछ नि त अहिले, होइन? पानी त त्यहीँबाट आइरहेछ, त्यही पानी खाइरहेछ, त्यही पानीको एजेन्डा लिएर कतिपटक मेयर भए, कतिपटक चाहिँ उपमेयर भए, कतिपटक चाहिँ सांसद भए, कतिपटक चाहिँ सङ्घीय सांसदमा निर्वाचित भएर गयो होला नि त, होइन? यावत कुराहरू छ क्या। तर यस्तो कुराबाट उपेक्षित, यतिको उपेक्षित चाहिँ मलाई यस्तो चाहिँ त्यो घरको सौतेनी आमाले पनि गर्दैन जस्तो लाग्छ मलाई क्या। पटक पटक भनेको छु, पटक पटक उठाएको छौँ, पटक पटक चाहिँ कुरा गरेका छौँ नि त हामीले। कतिचोटि भने हामीलाई त सी क्लासको वडा अध्यक्षको रूपमा राखेर हामीलाई एउटा ताली पिट्नेको रूपमा क्या, वडा सामान्य वडा अध्यक्ष ताली पिट्नेमा राखेर लगिरहेको छ उनीहरूले।
साह्रै हेप्यो।
हामीले जहाँ दिएको, हामीले भोट दिएर जितेको जो कार्यपालिका सदस्यहरू हामीभन्दा ठुलो जस्तो गरेर गर्छन् उनीहरू। उनीहरू बजेट बाँड्छ, कुन वार्डलाई कति दिने भन्ने कुरा गरिरहेको छ। टिके होइन तिनीहरू, तिनीहरूलाई जनताले जिताएको हो र? जनताले जिताएको मान्छे हो तिनीहरू। यदि हामी जस्तो जनताले जितेर आउनु भने तिनीहरूले हामीलाई के गर्थ्यो, घरमा आएर कुट्थ्यो होला सायद, मलाई त त्यस्तो लाग्छ क्या।
धरान 4मा बजेट अत्यन्त न्यून
छैन नि, बजेटै छैन नि, के छ।
अरू वडाको तुलनामा।
अनि त्यही भएर म कार्यपालिका बैठकमा जाँदिनँ, संसदीय दलको मिटिङमा जाँदिनँ, के जानु त्यो गएर बोलेको कुरा सुन्नाइ हुनु पऱ्यो होला नि त। हामी गएर त्यहाँ बोलेको पानीमा पादे जस्तो भने के गर्नु त्यो, मलाई त्यस्तो पनि हुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एउटा मुकाम धरान 4को मुकाम र आज धेरै दिनपछि धरान 4मा आइपुगेको छु र धरान 4को पछिल्लो अवस्थाको बारेमा जानकारी दिने क्रममा योभन्दा अगाडिको एउटा भिडियो देख्नुभयो यहाँले, बाटोमा जुन ध्वजा फाटेको दृश्य देखायौँ र योसँगै आज 4 नम्बर वडा अध्यक्षले विगतमा गर्नुभएका यी कामहरूले आज परिणाम दिइरहेको छ। यति सुन्दर पार्क बनेको छ र यो पार्कमा आज अध्यक्षज्यूसँग बसेर अध्यक्षज्यूको पछिल्लो समय कसरी व्यतीत भइरहेको छ भन्ने बारेमा जानकारी दिन्छु। र यहाँ अध्यक्षज्यू हुनुहुन्छ, यहाँ अगाडि यति सुन्दर संरचना देखिरहनु भएको छ। यहाँ पछाडि यहाँले दाताहरूको साथ सहयोगबाट यति सुन्दर संरचनाहरू यहाँ बने र पछाडि ब्याडमिन्टन कोर्ट बनेको छ। र आज 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईसँग म कुराकानी गर्न गइरहेको छु। अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ अहिले चाहिँ?
नमस्ते। अहिले चाहिँ अब 10-15 दिनको विराम पछाडि अलि राम्रो भएको छ, तैपनि अझै पनि बाटो बाइकहरू कुदाउनु चाहिँ अब पिचमा चाहिँ यसो साधारण कुदाइरहेको छु। अलि अप्ठ्यारो विकट ठाउँतिर चाहिँ बाइकहरू पनि कुदाइरहेको छुइनँ मैले।
निकै थलिनु भयो
निकै मजाले नै यसपालि बिरामी भयो। 81 मेरो लागि त्यति राम्रो रहेनछ, 2081 त्यस्तो लाग्यो मलाई।
है, अलिक धपेडी पनि भयो होला,
विशेष गरी चाहिँ ज्वरो आउने सुरुमा त न्यु भयो, तर ज्वरो चाहिँ जन्डिसको कारणले आएर छ। 6-7 दिन पछाडि मात्रै पत्ता लागेको हुँदाखेरि त्यो जन्डिस त्यसले चाहिँ एकदमै छिटो त्यो कलेजोहरू हानेर 5.30 जन्डिस पुगेको रहेछ।
छिटो पत्ता लाग्यो।
अनि निकै खतरा हो यो भन्ने कुरा चाहिँ डक्टरले भन्नुभयो।
हजुर,
अनि त्यस पछाडि खानपिनहरू अहिले पनि अब त्यो झोली के अरे उहरू क्या तपाईँको तेल नुन खोर्सानी भएको हरेक त्यो स्वादिष्ट मरमसला लगाएको नखानुले पनि होला, नभएदेखि अरू बिरामी भयो भने 3-4 दिनबाट मान्छे रिटर्न भइहालिन्छ।
हो
अब उसिनेर मात्रै खानुपर्ने भएको हुनाले गर्दाखेरि यो अवस्था भएको होला जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँलाई त निकै गाह्रो नै बनायो।
यो मैले थाहा पाएको 10-15 वर्षको पिरियड पछाडि सबैभन्दा अलिक लामो बिरामी र अलिक खतरा भएको चाहिँ यही पल्ट जस्तो लाग्छ मलाई।
अध्यक्षज्यू, अब सधैँ जनतासँगै काम गरिरहने मान्छे थलिँदाखेरिको पीडा अर्कै हुन्छ है,
अर्कै हुन्छ, जनतासँग जोडिनु पाइँदैन। नगरपालिका नगएको 20-25 दिन भयो। मैले त्यो हिसाबले गर्दाखेरि अब निकै टाढा नै रहेको छु अहिलेसम्म म।
है। भनेपछि जुन अभियानहरू वडामा बनिरहेका पार्कहरू, वडामा बनिरहेका विकास निर्माणका कामहरू तपाईँ थलिँदा निकै थलिए।
पार्क यो शनिबार गरिने सरसफाइ कार्यक्रम ठप्प भएको छ। नभएदेखि रेगुलर गरिरहेको थियौँ हामीले। अब 3-4 हप्ता भनेको त एक महिनाभन्दा बढी नै हामीले यो ठप्प रोकिएको छ। अब रोकिए पनि यो झारहरू पलाउनु छोड्दैन, अनि फेरि त्यो बिरामी भएर आधाउधी गरेर छोडेको कामहरू पनि त्यहाँ मान्छेहरू लगाएर सम्पन्न गरियो। अब यो गरिसकेपछि नि आफूले गरेको बिग्रिरहेको भत्केको देख्यो भने फेरि गर्नु पर्नु मन लाग्छ। अब गऱ्यो भने फेरि आफै अस्वस्थ भइने, त्यो हिसाबले गर्दाखेरि अब निकै चुनौतीहरू छ। सुरु गर्नु केही होइन, तर त्यसलाई अन्तिमसम्म कन्टिन्यू गर्नु चाहिँ त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई। त्यसो हुनाले
जस्तै अहिले यसरी चाहिँ तपाईँको खोजी भयङ्कर हुन्छ, किनभने हिजो अभियानमा सक्रिय वडा अध्यक्षज्यू मेयरसँगै श्रमदानमा जनतासँग काम गर्ने वडा अध्यक्ष भनेर तपाईँलाई भनिन्छ होइन। यसरी खोजिरहँदाखेरि कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ भन्ने चासो थियो। आज तपाईँसँग मैले योभन्दा अगाडिको एउटा भिडियोमा हामी त्यो सडक अनुगमन गर्नुभयौँ।
हो
मेरो बाइकमा तपाईँ चढ्न सक्नु अथवा चलाउन सक्नुहुन्न होइन, यो अवस्थामा हुनुहुन्छ र तपाईँ छिटो स्वास्थ्य लाभ गर्नुहोस् र फेरि जनतासँगै काम गर्न आउनुहोस् भन्ने।
हजुर, होइन, स्वास्थ्य लाभ त अब करिब करिब भएकै हो, तर पनि अब खानपिनको कारणले गर्दा होला। अब एउटा कुरा चाहिँ के भने तपाईँले एकचोटि त्यो सामाजिक सञ्जालमा हाल्नु भएकोले गर्दा चाहिँ दुई चारजनाले थाहा पायो बिरामी भनेर, होइन भने चाहिँ धनबहादुर राई कता हरायो, वडा अध्यक्ष 4 नम्बर वडा अध्यक्ष कता हरायो भन्ने कुरा प्रश्नहरू धेरै आउँथ्यो होला र अहिले गरी पनि रहनु भएको होला।
हजुर, ओहो, हजुर,
अब यहाँ अस्वस्थ भइसकेपछि सबैभन्दा ठुलो कुरो चाहिँ स्वास्थ्य नै रहेछ नि त।
हो,
त्यो भएकोले गर्दा स्वास्थ्य त्यस्तो भइसकेपछि चाहिँ अब चाहँदा चाहँदै पनि जान नसकिने अवस्था, मिटिङहरू धेरै छुटे। अब श्रमदान त त्यतिकै पर रहिहाल्यो होइन, अनि आफ्नै यहाँको आफ्नो वडाको श्रमदान गर्न पनि पोसिबल नभइसकेपछि त स्वास्थ्यले गर्दा नै हो। अब तपाईँहरू बिचबाट टाढा रहेको होइन, टाढा गएको होइन, त्यो चाहिँ भन्न चाहन्छु।
निकै दुब्लाउनु भएछ
म त अहिले त फर्केको निकै नै, मान्छेले चिनेन पनि।
है।
म यहाँ 3 हप्तापछि वडा कार्यालयमा आउँदाखेरि मान्छेले चिनेन मलाई,
हजुर, ओहो,
अनि चिन्दैन, अहिले पनि अझै पनि चिन्दैन मान्छेले, किनभने अब अलिक दुब्लाएको छु नि त म, त्यो हिसाबले गर्दाखेरि चाहिँ होला।
दुब्लाउनै भएको छ। अध्यक्षज्यू, अब तपाईँ 10-15 दिन थलिनुभयो, यो क्रममा धरानमा थुप्रै खालका गतिविधिहरू भए, थुप्रै खालका घटनाक्रमहरू भए, कति अपडेट हुनुहुन्छ?
म त्यति साह्रो अपडेट छुइनँ। अब त्यही खानेपानीको आन्दोलनहरू के केहरू हेरिरहेको थिएँ, अनि त्यसमा त्यो हाम्रो स्वतन्त्र नागरिकको साथीहरूलाई पक्रेर लगेको कुराहरू। तर म फेरि यो बिरामी भइसकेपछि नि तपाईँको फोन हेर्दा पनि रिङ्गटा लाग्ने भएकोले त्यति साह्रो म यो सूचनामा छुइनँ।
रिङ्गटा लाग्ने।
अब त्यसमा हाम्रो समीर तामाङजी पनि भेट्न आइपुग्नु भएको थियो र तपाईँहरू लगायत मिडियाकर्मीहरू दुई चारजना आउनुभएको थियो।
हजुर,
तर अब स्वास्थ्य लाभको कामना सबैले गरिदिनु भएको छ, स्वास्थ्य भएको छु। अब बिस्तारै बिस्तारै अब आफ्नो लयमा फर्किनुपर्छ भन्ने लाग्छ मलाई। अब बिस्तारै बजेट कार्यान्वयन गर्ने कुराहरू पनि सुरु हुन आँटेको छ।
हजुर,
त्यो हिसाबले गर्दाखेरि अब ठिकै छ, यस्तै यस्तै हो भन्नुपर्छ। धरानको घटना आन्दोलन त के सोच्दै नसोचेको कुराहरू भइरहन्छ, हामीले सोच्दै नसोचेको कुराहरू भइरहेको देखिन्छ होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अब यस्तै छ।
अब एउटा कुरा चाहिँ नि अध्यक्षज्यू, अब धरान यस्तो सहर पछिल्लो समयभन्दा पनि पहिलो पनि चाहिँ धरान उपमहानगरपालिका सेउती र सर्दोको बिचमा मात्रै पर्थ्यो। पछिल्लो समय चाहिँ पाँचकन्या गाविस र विष्णुपादुका गाविस गाभिएपछि उपमहानगरपालिका बन्यो।
विष्णु पादुका
यो बनिसकेपछि चाहिँ तपाईँको सर्दो र सेउती पारी धरान उपमहानगरपालिका भएर पनि त्यो हिसाबमा उपमहानगरपालिका अनुभूत गर्न नसकेको कुराहरू पनि आउँछन्, त्यस्तै हो?
हो नि, यो त म त सबैलाई दोष दिन्छु क्या। यो विषयमा चाहिँ हेर्ने दृष्टिकोण, पक्षपात, दुर्व्यवहार भन्नुपर्छ क्या।
हजुर,
तपाईँको किन भन्नुहुन्छ भने दलले पनि हेर्ने दृष्टिकोण फरक छ 4 र 20लाई होइन, मेयर र उपमेयरले हेर्ने दृष्टिकोण पनि फरक छ होइन, र प्रदेश सङ्घले पनि हेर्ने दृष्टिकोण फरक छ।
हजुर,
तपाईँको धेरै कुराहरू छ। तर अब यसपालि अशोक कुमार राईले चाहिँ जस एक करोड हालिदिएको छ बाँकी धरान हर्दिया स्कुललाई त्यसलाई चाहिँ हामी आवासीय मावि बनाउँ भनेर उहाँसँग सल्लाह पटक पटक गरिसकेपछि त्यो हालिदिनु भएको छ। त्यो बाहेक अरू बजेटहरू त्यस्तो ठुलो बजेटहरू आएको छैन। अब प्रदेशबाट रमेश राईको तर्फ, रमेश बस्नेतको तर्फबाट चाहिँ खोलालाई 15 लाख त्यो खोलाको पुलको लागि, 20 लाख त्यो भालु खोलाको त्यो पुलको लागि, अनि 20 लाख रुपियाँ यहाँ
कहाँनिरको पुल? हजुर। ए मतलब विजयपुरबाट उता जाने भालु खोला,
माथि त्यो लथालिङ्ग भएको पुललाई, फलामे पुल माथि भालु खोला, सेउती खोलाको भालु खोला छ नि त त्यहाँ, हो त्यो पुलको लागि।
विष्णुपादुका, मतलब होइन सेउती खोला। हजुर हजुर
अनि यता यहाँ परिवहन मार्गलाई 20 लाख रुपियाँ हालिदिनु भएको छ। अनि सेर्गेमा 20-25 लाख हालिदिनु भएको छ। अब त्यो बाहेक त्यस्तो ठुलो रकमहरू आएको छैन होइन। अब मैले चाहिँ हुनुपर्दा भन्नुपर्दा चाहिँ धरान नगरपालिकाबाट तपाईँको गौरवको योजनाहरू 4मा आउनु पर्थ्यो होइन।
हजुर।
गौरवको योजना त गौरवको त गौ पनि आउँदैन 4मा होइन, किनभने धरान 4 र 20लाई चाहिँ माग्ने भाँडो बनाउँछ क्या धरानको नेताहरूले, धरानको दलहरूले, धरानको मेयरहरूले, धरानको उपमेयरहरूले।
ओहो।
मलाई त्यसो लाग्छ क्या। होइन भने त गर्नुपर्ने काम त 4 र 20मा हो नि त होइन, 4 20 5 हो नि त गर्नुपर्ने, त्यहाँ चाहिँ बजेटै नहाल्ने। अब मैले पार्टी अध्यक्ष हर्क एवंसँग पनि कुरा गरेँ, मैले 20मा 70 लाख हालिरहँदाखेरि 4मा चाहिँ कति हालिदिनु भयो भन्दा 10 लाख हाल्यो। 10 लाखको गौरवको योजना हुन्छ?
यो चाहिँ मतलब कहाँबाट आउने बजेट?
यो भौतिक निर्माणबाट धरान नगरपालिकाबाट भौतिक निर्माणमा 70 लाख रुपियाँ चाहिँ 20मा हालेको छ, 62 लाख 14मा हालेको छ, 58 लाख चाहिँ 8मा हालेको छ होइन। यस्तो गरेर पैसा चाहिँ अब साबिकहरूमा हालिरहेछ भने अब 4मा चाहिँ 10 लाख रुपियाँ गौरवको योजना भन्छ, त्यो पनि गौरवको योजना लेख्न कन्जुसाइ गरिएको छ। त्यहाँ ड्रेन निर्माण भनेको छ, गौरवको योजना भनिएको छैन, त्यसलाई बहुवर्षीय योजना भनिएको छैन कि। यो चाहिँ मलाई दुःख लाग्छ क्या। अनि त्यसो हुनाले म सबै जति पनि छन् अहिले राज्य सत्ता शक्तिमा छन् नि, तिनीहरूले हेर्ने दृष्टिकोण नै फरक छ। म त विशेष गरी 20लाई भन्दा पनि 4लाई 5लाई हेर्ने दृष्टिकोण नै फरक छ क्या। तपाईँको यो दृष्टिकोण राखिरहने हो भने अब हिजो मानमा दाईको पालामा पनि यही कारणले गर्दाखेरि बजेट नआएर छ नि त होइन। हिजो मानमा दाईको पालामा त मिडिया सिस्टम पनि थिएन, मिडियामा बोल्ने सिस्टम पनि थिएन होइन। अब अहिले त प्रशस्त छ र म यत्रो विजय भएको दिनदेखि अहिलेसम्म 2 वर्ष 3 वर्ष भयो म कराएको, तर हामीलाई डोमिनेट नै गर्छन्, हामीलाई पक्षपात नै गर्छन्, हामीलाई दिँदै दिँदैनन् क्या, त्यहाँ दिनु हुँदैन भन्ने कुरा छ क्या।
भनेपछि सर्दु र सेउतीले काटेको क्षेत्रको
सर्दुमा पनि यो पटक त बजेट गएको छ क्या, उतापट्टि गएको छ, 20मा गएको छ पैसा, तर 5 र 4मा छैन बजेट, आएकै छैन, उपेक्षित छ।
उतातिर गयो, 20मा चाहिँ गयो, 5 र 4 भनेपछि साह्रै उपेक्षित, साह्रै हेपी हो
यसपालि सायद अशोक कुमार राईले 1 करोड त्यो हर्दियामा नहालेको भए हामीले हेर्नु हुने बजेटै छैन केही पनि।
छैन है। अब अध्यक्षज्यू, जस्तै आज बाटो अनुगमनको क्रममा हामी माथि पुग्दाखेरि बाटोको त्यस्तो लथालिङ्ग अवस्था, 4 नम्बर वडामा यो 300 मिटर है, अनि त्यो बाहेक अरू पिच छैन।
हजुर, केही छैन। हामीलाई त म त भन्छु यत्तिको उपेक्षित गर्नु छ थियो र गर्ने हो भने त्यो के अरे 6लाई धरान नगरपालिकामा तार्ने 5 र 4लाई चाहिँ गाविसै छोडिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई कि। एक खालको गाविस हुँदाखेरि एउटा हाम्रो पहुँच हुन्थ्यो नि त।
ओहो।
जति पनि धरानमा जाने पानीको मुहान 4 र 20मा छ, 4बाट जान्छ मुहान पानी, प्रयोग चाहिँ त्यो हुन्छ, खाने त्यही हो। अनि गएर चाहिँ हामीलाई चाहिँ 4लाई चाहिँ बजेट हाल्ने बेलामा चाहिँ जतिखेर पनि आँखा चिम्लिने, जहिले पनि पक्षपात गर्ने, जहिले पनि चाहिँ बजेट छुट्याउने बेलामा चाहिँ त्यो 4मा हाल्नु हुँदैन भन्ने के हो यो चाहिँ? यो म बुझ्दिनँ। यस्तो कुराहरू छ क्या।
4मा जनता नभएर पो हो कि
जनता किन नहुने, किन जनता किन नहुने? जनता 2मा हेर्नु न, 2मा 1मा हेर्नु न कति छ जनता, र 4मा हेर्नु न कति छ, 2 1 2 3मा हेर्नु न कति छ 4।
किन त्यस्तो हुन्छ, यस्तो भेदभाव है?
यति भेदभाव छ क्या तपाईँको।
अब अध्यक्षज्यू, जस्तै यहाँको वडा यदि बाइद भए भेरेटार चाहिँ कोशी राजमार्गले नछोडिदिएको भए आज त्यो एउटा दूरदराजको गाउँ हुन्थ्यो।
जो दराज गाउँ हुन्थ्यो र अहिलेसम्म हामी धनकुटा जिल्ला हुँदै हाम्रो के 4 नम्बरको ठाउँ टोलहरूमा जानुपर्छ। अब एउटा मेन मेरुदण्डको रूपमा यो बाटो जुन खालको सुरुवात भएको थियो 6 वर्ष भयो, त्यो पनि काम 10% काम भएको छैन, तपाईँको 10% भएको छैन।
6 वर्षमा 10% काम भएको छैन।
अब अहिले हेर्नुभयो तपाईँले पहिरो चिरा चिरिएको देखिहाल्नुभयो, त्यसले अझै कति वर्ष ठेल्ने हो, यावत कुराहरू छ नि त। त्यस्तो हो क्या समस्या भने चाहिँ
भनेपछि अब राज्य सरकार सबैतिरबाट उपेक्षा है 4 नम्बर।
उपेक्षित छ। म त त्यही भन्छु, मान्छेको जबसम्म हेर्ने दृष्टिकोण नि 4 4 5 अथवा 20 पनि भनौँ, यति वार्डहरूलाई जबसम्म विकास गर्दैन धरान कहाँ विकास हुन्छ? हरेक खोला नाला त 4 20बाटै आउने हो नि त, आइरहेछ नि त अहिले होइन, पानी त त्यहीँबाट आइरहेछ।
त्यही पानी खाइरहेछ, त्यही पानीको एजेन्डा लिएर कतिपटक मेयर भए, कतिपटक चाहिँ उपमेयर भए, कतिपटक चाहिँ सांसद भए, कतिपटक चाहिँ सङ्घीय सांसदमा निर्वाचित भएर गयो होला नि त, होइन? यावत कुराहरू छ क्या। तर यस्तो कुराबाट उपेक्षित, यतिको उपेक्षित चाहिँ मलाई यस्तो चाहिँ त्यो घरको सौतेनी आमाले पनि गर्दैन जस्तो लाग्छ मलाई क्या।
है, त्यस्तो धेरै उपेक्षित
त्यतिको उपेक्षित छ, त्यति उपेक्षित छ। उनीहरूको हेर्ने दृष्टिकोणै फरक छ क्या।
दलबाट पनि त्यस्तै छ।
ए दलबाट, दलमा भनौँ न सबै थोकबाट हो, सबैबाट हो। मलाई आशा थियो मेयर साहबले केही गर्नुहुन्छ होला भने मेयर साहबबाट पनि खै त अहिलेसम्म त्यस्तो भएको छैन। नभए त उहाँले चाहँदा त एउटा ठुलो बजेट त फाल्न सक्थ्यो नि त, त्यहाँ यति गरौँ है भनेर भन्नुहुन्थ्यो होला नि त। अब मेयरलाई थाहा नभएको होइन, उपमेयरलाई थाहा नभएको होइन, दललाई थाहा नभएको होइन। हामीले त पटक पटक भनेको छौँ नि त, पटक पटक भनेको छौँ, पटक पटक उठाएको छौँ, पटक पटक चाहिँ कुरा गरेका छौँ नि त हामीले। कतिचोटि भने हामीलाई त सी क्लासको वडा अध्यक्षको रूपमा राखेर हामीलाई एउटा ताली पिट्नेको रूपमा क्या, वडा सामान्य वडा अध्यक्ष ताली पिट्नेमा राखेर लगिरहेको छ उनीहरूले।
साह्रै हेप्यो।
हामीले जहाँ दिएको, हामीले भोट दिएर जितेको जो कार्यपालिका सदस्यहरू हामीभन्दा ठुलो जस्तो गरेर गर्छन् उनीहरू। उनीहरू बजेट बाँड्छ, कुन वार्डलाई कति दिने भन्ने कुरा गरिरहेको छ। टिके होइन तिनीहरू, तिनीहरूलाई जनताले जिताएको हो र? जनताले जिताएको मान्छे हो तिनीहरू। यदि हामी जस्तो जनताले जितेर आउनु भने तिनीहरूले हामीलाई के गर्थ्यो, घरमा आएर कुट्थ्यो होला सायद। मलाई त त्यस्तो लाग्छ क्या। निर्वाचित वडा अध्यक्ष र कार्यपालिका सदस्यको हैसियत के हो भन्ने कुरा नि टिके हो नि, हामीले टिका लगाएर जिताएको होइन र। त्यस्तो मान्छेहरू अहिले चाहिँ बजेट बाँड्नेमा पुगेर यहाँ यति दिने यहाँ यति दिने भन्ने कुरा गरिरहेको छ। त्यस्तो हुन्छ? चाहे 15को, चाहे 17को, चाहे 18को, चाहे 14को, चाहे 13को वडा अध्यक्षको हैसियत हामी 4को वडा अध्यक्षको हैसियत एउटै हो नि त, होइन?
जुनसुकै वडा अध्यक्षको हैसियत बराबर हो।
हैसियत त बराबर हो नि त।
बा कतै संसदीय दलका नेता भएर पो त्यतातिर अलिक हैसियत बढी भएको हो कि?
त्यस्तो हो क्या। संसद दलको नेता चाहिँ भएर चाहिँ के गर्ने? जिताउँदा त हामीले जिताएको होइन र,
संसदीय दल बनाएको हो नि त, पहिला हो।
कार्यपालिका सदस्य बनाएको त हामीले होइन र।
तर यसरी उपेक्षित हुँदा, भेदभाव हुँदा चाहिँ साह्रै चित्त दुख्यो अध्यक्षज्यू।
दुख्छ, चित्त दुख्छ क्या, व्यक्तिगत रूपमा होइन कि सामुदायिक रूपमा। किनभने एउटा मलाई व्यक्तिगत रूपमा त केही छैन, तर पनि एउटा म एउटा जनप्रतिनिधि भएर यहाँ वार्ड नम्बर 4 को वडा अध्यक्ष भएर काम गरिरहँदाखेरि त्यसरी उपेक्षित हुँदा कसले हुन्छ हौ, कसले सहन्छ भन्नु त? 15मा 5वटा बहुवर्षीय योजना हालेको छ, त्यही बहुवर्षीय योजना एउटा 4मा हाल्दा के हुन्थ्यो? 4मा 10 लाख अरे बहुवर्षीय योजना लेखिँदैन, 10 लाख रुपियाँ हालेको छ, त्यो चाहिँ गौरवको योजना अरे, उयो खैरेटारमा यहाँ बनाउने भनेर हालेको छ।
कहाँ ड्रेन बनाउनु त्यो?
त्यो 10 लाख रुपियाँले कति मिटर गर्ने हौ ड्रेन, कति मिटर? मैले भनेको 20लाई 70 लाख र यहाँ 10लाई 4लाई 10 लाख दिएको 80 बनाउनु, 40-40 लाख बाँडिदिनु न, हामी पुरै गर्दैनौँ, हामी भन्दै भन्दैनौँ, यतिसम्म भनेको क्या मैले।
भनेपछि यो पटक चाहिँ धरान 4मा बजेट अत्यन्त न्यून
छैन नि, बजेटै छैन नि, के छ।
अरू वडाको तुलनामा।
अनि त्यही भएर म कार्यपालिका बैठकमा जाँदिनँ, संसदीय दलको मिटिङमा जाँदिनँ। के जानु, त्यो गएर बोलेको कुरा सुन्नाइ हुनु पऱ्यो होला नि त। हामी गएर त्यहाँ बोलेको पानीमा पादे जस्तो हो भने के गर्नु त्यो मलाई? त्यस्तो पनि हुन्छ।
भनेपछि यो एउटा कुरा अर्को तपाईँले एउटा प्रसङ्ग खोतालिहाल्नुभयो, कार्यपालिका सदस्यज्यूहरूको चाहिँ त्यो बजेटलाई त्यो ठाउँमा लगानी गर्ने भन्ने तरिकाले पनि उहाँहरूको हैसियत हुन्छ।
छन् नि, छन्, त्यो भएर मैले भने हो। हामीले फोन गर्दा नउठाउने, हामीले भनेको कुरा नसुन्ने, अनि पार्टीले त्यहाँ थपक्क पुऱ्याएर राखिदियो भने चाहिँ त्यो ठुलो मान्छे भइहाल्ने। त्यो चाहिँ जनताबाट निर्वाचित भएर आओस् न, अनि पो त्यतिको कुरा गरोस् के। मेरो भनाइ त्यति हो।
बा तपाईँलाई त्यो हिसाबमा चाहिँ जुन एउटा उपेक्षित दलबाट पनि गर्नु अथवा त्यसो हुनुको लागि चाहिँ पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङसँग धेरै नजिक भएको कुराले पनि हो कि?
नजिक त सबै भएको छ नि, 13 पनि भएको छ, 14 भएको छ, 18 भएको छ, सबै भएको छ त। किन 4मा मात्रै हेर्ने दृष्टिकोण फरक हुन्छ त? गर्दा सबैलाई गर्नु पऱ्यो नि त। हँ, मेरो प्रश्न यो हो क्या।
भनेपछि मेयरको अभियान मेयरसँग नजिक भयो भनेर चाहिँ त्यो हिसाबमा पनि दलले अलिकति तपाईँलाई सपोर्ट नगरेको हुनसक्छ।
हेरौँ कहिलेसम्म सपोर्ट गर्दैन, हेरौँ नि त। मेरो त हुन त घरबारी बनाउने, मेरो घर बनाउनु खोजेको त होइन, वडा बनाउनु खोजेको हो होइन। अहिले बजेट दिएर वडामा काम विकास भयो भने त भोलि पार्टीलाई नै सजिलो हुन्थ्यो होला, हर्क साम्पाङलाई त सजिलो हुँदैन होला। म कि त हर्क साम्पाङको मान्छे भएर अब काम गरेँ भने पो लु स्वतन्त्रले गर्यो भन्थ्यो होला त। म त एमालेकै मान्छे हो, एमाले गरेको देखिन्थ्यो होला त। बजेट हाल्दा त त्यस्तो हुँदैन थियो होला त।
तर अध्यक्षज्यू, अब तपाईँ यति साह्रो वडालाई बनाउन लागिरहनु भएको छ है, तपाईँको चाहिँ नमुना त यहीँ देखिन्छ, यति राम्रो वडा कार्यालय वरिपरि मासतिर एउटा अर्को विभूति पार्क, राष्ट्रिय विभूति पार्क बन्दैछ होइन, त्यो झोर जङ्गलले घेरिरहेको छ। तपाईँले गुहार हार गुहार माग्नुभयो, दाताहरूले यति सहयोग गर्नुभयो होइन, एउटा नगरको बजेटभन्दा ठुलो त दाताहरूले सहयोग गर्नुभएछ।
गरिरहनु दाताले गर्नु।
हेर्नुहोस् त यो ब्याडमिन्टन कोर्ट
नगरको बजेट छँदै छैन नि, नगरको बजेट यहाँ के छ र, छँदै छैन नि। प्रधानमन्त्री स्वरोजगारबाट 9,35,000 आएछ, अरू पैसा सबै श्रमदानबाट आर्थिक सहयोगबाट भइरहेछ नि।
श्रमदानबाट हो यो,
अनि के भन्छ नगरले खोइ के भएको छ?
हेर्नु न
उपमेयर साहबको मैले खुट्टा समाउनु सकिनँ होला सायद। मैले 50,000 पनि हाल्नु न, तपाईँको नाम आउँछ त्यहाँ, यति हाल्नु भएको भनेर भन्दा पनि हाल्नु भएन। यस अस्ति अनुगमनमा आउनुभयो, कमसेकम यसपालि हाल्छ होला भनिरहेको थिएँ, हाल्नु भएन।
के को अनुगमन आउनुभयो
यो हेर्नु आउनु भएको थियो क्या, पार्क हेर्नु। पार्क हेर्न आइसकेपछि मलाई लाग्यो यसपालि चाहिँ लगाउने रहेछ भनेर सोचेँ, तर यसपालि पनि छैन सोचेँ।
भनेपछि त टोटल्ली 22 है 4 नम्बरदेखि।
22 हो, यस्तो छ क्या, हेर्ने दृष्टिकोणै फरक छ। उनीहरूको गोजीको पैसा होइन नि त यो, जनताले तिरेको कर हो। कर पाउने अधिकार सबै जनता सबै वार्डको अधिकार हो क्या। त्यो शक्तिको आडमा के अरे म चाहिँ ठुलो पदमा छु भन्ने हिसाबले चाहिँ आफ्नो वार्डमा चाहिँ 5वटा चाहिँ गौरव योजना हालिदिने अनि अरू वार्डमा चाहिँ एउटा पनि नपार्ने भनेपछि त्योभन्दा विभेद के हुनसक्छ भन्नु न।
अलिकति कार्यपालिका बैठकमा अलिक धेरै ठुल्ठुलै कराउने मान्छेहरूको वडामा चाहिँ अलिक बढी पर्छ क्या हो?
है कराउनु त म पनि कार्यपालिकामा कराउँछु, कराउनेको लागि भन्दा त्यस्तो हो क्या।
भनेपछि अध्यक्षज्यूले आज निकै आक्रोशित भएर नै भन्नुभयो। सायद मलाई अहिलेसम्म अध्यक्षज्यूसँग मैले यस्तो खालको कुराकानी गर्दाखेरि यो तरिकाले चाहिँ तपाईँसँग मेरो कुरा भएको थिएन। आज निकै दुखी हुनुहुँदो रहेछ, निकै आक्रोशित हुनुहुँदो रहेछ, रिस उठेको छ।
होइन, धेरै पक्षबाट के अरे विभेद छ क्या 4 नम्बरलाई नि, हरेक दृष्टिकोणबाट विभेद छ क्या।
अब पर्यटकीय सम्भावना बोकेको दानाबारी भन्छन्, पर्यटकीय सम्भावना बोकेको
साबिक धरानमा चाहिँ 10 पल्ट बनाइसक्यो म सदस्य भएकोदेखि कालोपत्रे त्यो पुरानो बजारको रोड, त्यो एकपल्ट रोड हाम्रोमा कालोपत्रे गरिदिनु नि त्यो पैसाले, त्यो 10 पल्ट गर्नुको सट्टा एकपल्ट हाम्रोमा एकपल्ट गरिदिनु नि, किन 10-10 पल्ट एउटा चाहिँ एउटा सडक चाहिँ गरिरहनु, अरू चाहिँ छुँदै नछुनु भन्ने के छ?
10 पटक भयो पुरानो बजार, पुरानो बजार 10 पटक भयो है,
10 पल्ट भइसक्यो तपाईँको पिच, 10 पटक हुन्छ तर एक वर्ष गर्छ, भोलिपल्ट फेरि अर्कोपल्ट भत्किरहेको हुन्छ।
फेरि फाटिसक्यो।
खोइ हामीलाई एकचोटि गरिदियोस् न, हाम्रोतिर एकचोटि गरिदियोस् क्या, एकैचोटि मात्रै गरिदियोस्, दोहोऱ्याउनु पर्दैन क्या, मर्मत गर्नु पर्दैन भने मेरो भनाइ क्या।
तर त्यही त यो
बजारमा पार्क भत्काउँदै बनाउँदै गर्छन्
एउटै पार्क
एउटै पार्कलाई, हाम्रोमा एउटा पार्कमा 1 रुपियाँ पैसा हाल्नु भनेपछि थरर काम छन्। मेयर उपमेयर लगायत सबै दलै त काम छ क्या, ए 4 नम्बरमा लाउनु हुँदैन भन्ने खालको चाहिँ मनुष्य मुखले मात्रै भनेको छैन कि व्यवहारले सबै त्यसो गरिरहेको छ। त्यस्तै अचम्म छ।
अचम्म लाग्दो रहेछ त। अब खास गरेर चाहिँ यो यति साह्रो चाहिँ भेदभाव गर्नुको मुख्य कारण चाहिँ के रहेछ चारलाई?
अब धनबहादुर राई राजनीति गर्न जान्दैन होइन, सोझो कुरालाई सोझो भनिदिने हो, सत्य कुरालाई सत्य भनिदिने हो, होइनलाई हो भन्न जान्दैन। त्यो भएर नि अब यहाँ त पुरै राजनीति कस्तो गर्नुपर्ने रहेछ भने नि, होइन भने नि हो भन्नु पर्यो, हो भने पनि होइन भन्नुपर्ने रहेछ क्या। तर त्यस्तो भन्न जान्दैन धनबहादुर राईले क्या, जे देख्छ त्यो बोल्छ, जे सोध्छ त्यो भन्ने कुरा गर्ने हो।
हकी स्वभाव
त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि चाहिँ यो मान्छेले काम गर्दैन भन्ने लागेको होला क्या। तर त्यस्तो होइन,
भनेपछि
एक दिन सत्य बोल्ने पक्ष मान्छेको पक्षमा पनि एक दिन सत्ता आउँछ क्या, मलाई त्यस्तो लाग्छ क्या।
सत्य बोल्ने मान्छेको
अहिले सत्य बोल्दाखेरि एक्लै छु होला सायद होइन, तर भोलि सत्य बोल्ने मान्छे पनि एक दिन चाहिँ त्यो ठाउँमा पुग्छ र त्यो ठाउँमा पुगेर काम पनि गर्छ भन्ने लाग्छ क्या मलाई।
हजुर हजुर है
होइन भने यो ढाँट छलको राजनीति, यो के अरे सेटिङको राजनीति कतिसम्म गर्नु हो यो, कतिसम्म गरिरहनु यो, कतिसम्म घिनै लाग्दो क्या।
है। तपाईँको अनुभवमा कतिसम्म सेटिङ हुन्छ राजनीति
ए कति हुन्छ कति हुन्छ
खपै नसक्ने हुन्छ है?
कतिसम्म हुन्छ, यस्तो मलाई मनै पर्दैन फेरि।
आज धेरै दिनपछि ओछ्यानमा थलिएर उठ्नु भएको अध्यक्षज्यूसँग मैले आज 4 नम्बर वडाको पछिल्लो अवस्था र 4 नम्बर वडालाई कसरी हेरिन्छ राज्यबाट भन्ने कुराकानी गऱ्यौँ। अध्यक्षज्यू, अन्तिममा जाँदा जाँदै आज तपाईँ निकै बिरामी हुनुहुन्छ, योभन्दा धेरै आक्रोश पोख्नु दिन्न होइन, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हो, सम्पूर्णलाई अब यो धरान 4 समस्या हेरिरहनु हुने, अघिको बाटोको विषयमा पनि र यो अहिलेको हाम्रो बजेटको विषयमा पनि हेरिरहने सम्पूर्णलाई धन्यवाद छ। सबै सामु मैले पस्किएको छु। यो मेरो व्यक्तिगत आक्रोश होइन, यो सामुदायिक आक्रोश हो, वडाको आक्रोश हो, जनता, यो वडाको जनताको आक्रोश हो। जुन तरिकाले हामीलाई बजेटबाट चाहिँ विभेद गरिएको छ, जुन खालको चाहिँ वार्ड नम्बर 4 विकास हुँदैन भन्ने खालको सोचले प्रेरित छन् दल, मेयर, उपमेयर लगायत सम्पूर्ण सङ्घ संस्था भनौँ न अहिलेसम्मको चाहिँ यिनीहरूले हेरिरहेछन्। त्यो तरिकाले चाहिँ धरान 4को विकास हुँदैन। धरान 4को विकास गर्ने हो भने सबैजना पोजिटिभ हुनुपर्छ। वडा अध्यक्षको क्यापेबल सबैको एउटै हुँदैन, कुनै दोहोरिएका छन् होला, कुनै विज्ञ छन् होला, कुनै चाहिँ अब ताली मात्रै पिट्ने होला। म ताली पिट्नेमा मात्रै पर्छु होला, तर मैले मागेको जायज मागेको त मेरो घर बनाइदिनु पर्यो, मेरो खेत बनाइदिनु पर्यो भनेर त मागेको छुइनँ। वडा नम्बर 4 को विकास गरौँ, वडा 4 को आवश्यकतालाई सम्बोधन गरौँ भन्न खोजेको हो मैले। त्यसमा आग्रह पूर्वाग्रह कुनै कसैसँग छैन, तर मलाई लागेको कुरा मैले मिडिया भनेको छु। यो कुरालाई तपाईँहरूले अवश्य स्वीकार्नुहुन्छ होला भन्ने लाग्छ र तपाईँलाई पनि धन्यवाद छ एमटिभी अनलाइनलाई। यहाँले हरेक पलको चाहिँ हरेक कार्यको चाहिँ तपाईँले अब एउटा जनता सामु पुर्याउनुहुन्छ, पुर्याइरहनु भएको छ। धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर।